नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ कम्पनीहरूको फन्डामेन्टल स्क्रिनहरू चाहिँ कसरी पत्ता लगाउने, इपिएसहरू, पी रेसियोहरू हैन, आरओई, अन्य कुराहरू चाहिँ है, यी सबै कुराहरू चाहिँ फन्डामेन्टल एनालाइसिसहरू कसरी गर्ने, यी सबै कुराहरू हेरेर चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसको आधारमा कम्पनीहरूलाई चाहिँ हामीले कसरी चुज गर्ने हैन। नेप्सेमा सूचीकृत धेरै कम्पनीहरू, 200वटा कम्पनी छन्। अब तपाईँले एक एक गरेर तपाईँले इपिएस हेऱ्यो, यो हेऱ्यो, तपाईँले एक महिना लाग्छ हैन त्यो एनालाइसिस गर्दा गर्दा। तपाईँ त्यो कुराहरू चाहिँ हामीले सर्टकट रूपमा चाहिँ कम्पनीको एनालाइसिस गर्दाखेरि हैन फन्डामेन्टल एनालाइसिस कसरी गर्न सकिन्छ त्यो कुराहरू तपाईँलाई म आज सिकाउने छु। त्यो सिकाउनुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने साथीहरूमा पनि एउटा सेयर गरिदिनु होला अवश्य चाहिँ। र भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्, किनकि तपाईँहरूलाई चाहिँ मेन मेन कुराहरू, यस्तो कुराहरू चाहिँ फन्डामेन्टल कुराहरू भनेर तपाईँको मेन मेन कुराहरू हो। यस्ता कुराहरू तपाईँले स्किप गरेर छोडिदिनु भयो, मिस गर्नुभयो भने तपाईँको अल्मलिनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्न है। त्यही भएर तपाईँले आज चाहिँ फन्डामेन्टल एनालिसिस अन्तर्गत तपाईँलाई चाहिँ म सबै कुराहरू कसरी एकदम सर्ट रूपमा, एकदम छोटो समयमा चाहिँ हामीले कम्पनीहरू कसरी सिलेक्ट गर्न सक्छौँ होइन, कसरी हामीले कम्पनी छान्न सक्छौँ, त्यो कुराहरू सिक्नेछौँ। अब यो नेप्से अल्फाको साइटमा हामीले फ्रीमा है, पैसा पनि तिर्नु पर्दैन, मजाले हामीले सबै कुराहरू चाहिँ सिकेर हामी कम्पनी चाहिँ छान्न सक्छौँ। फन्डामेन्टल एनालाइसिसका विभिन्न तपाईँलाई तरिकाहरू सिकाउँछौँ, विभिन्न टुलहरू प्रयोग गर्नेछौँ हामी चाहिँ आज। इपिएस पिए रेसियो मैले योभन्दा अगाडि पनि भनिसकेको छु। हरेक नेप्सेमा चाहिँ लिस्टेड 200वटा कम्पनी छन्। अब प्रत्येक कम्पनीको म्यानुअली एक एक गरेर त तपाईँले त एनालाइसिस गर्न त साध्य छैन। तपाईँ त एनालाइसिस गर्दा गर्दा बजार त कहाँ पुग्छ थाहै हुँदैन है। हामीले चाहिँ जुन इन्डिकेटरहरूको माध्यमबाट चाहिँ एनालाइसिस गर्न खोजिरहेका छौँ, अब सर्च गरेर त्यो सबै कुराहरू हेर्न सक्छौँ होइन, मजाले छोटो समयमा मजाले हामीले चुज गर्न सक्छौँ। अब तपाईँ जस्तो तपाईँ नेप्से अल्फाको साइटमा जानुभयो भने नेप्से अल्फाको यो साइट खुल्छ यहाँ। अब तपाईँ कस्तो भने यी सबै इन्डिकेटरहरू होइन प्रयोग गरेर चाहिँ हामीले स्टकहरू अन्डर भ्यालुड छ अर्थात् ओभर भ्यालुड छ होइन, सबै कुराहरू यहीँबाट थाहा पाउँछौँ। जस्तो तपाईँको चाहिँ अब यहाँ गइसके पछाडि अल्फा स्क्रिनर भन्छ, यहाँ तपाईँ यो सबै कुराहरू यो टुल छ, अरू टुल बारेमा पछि सिकाउँछु। अल्फा स्क्रिनरमा गइसके पछाडि यहाँ आइसके पछाडि यहाँ तपाईँले यहाँ तपाईँको स्टक स्क्रिनर छ है, यहाँ यो आइसके पछाडि तपाईँले यसको स्टक स्क्रिनरको यहाँ त्यसपछि यहाँ तल आइसके पछाडि के भन्छ फन्डामेन्टल स्क्रिनर भन्छ, यहाँ जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि यो सबै टुलको बारेमा तपाईँलाई म एक एक गरेर भन्नेछु है। जस्तै तपाईँको यो पिई भन्छ है, पिई रेसियो तपाईँले योभन्दा अगाडि भिडियो पनि मैले सिकाएको छु पिई भने के हो भन्ने कुरो। जस्तो तपाईँको 1 रुपियाँ कमाउनु चाहिँ कति लगानी गर्नुपर्ने हुन्छ अर्थात् कति रुपियाँ लगानी गरिराख्नु कम्पनीहरूमा भन्ने हो। खासमा चाहिँ सकेसम्म चाहिँ यो पी रेसियो चाहिँ 15सम्मको चाहिँ राम्रो मानिन्छ होइन। अब जति कम भयो त्यति राम्रो, 15सम्म छ भने पनि राम्रै मानिन्छ। अब ट्रेडरहरूले चाहिँ पीको आधारमा चाहिँ ट्रेड गर्दा चाहिँ काम छैन, खास यो हामीले चाहिँ ट्रेडरहरूले चाहिँ यो प्रयोग गर्दा काम छैन। तर इन्भेस्टर हो भनेपछि यो चाहिँ इन्भेस्टरहरूको चाहिँ नेपाल जस्तो जुन हाम्रो बोनस सेयरको प्रचलन छ हाम्रो सेयर मार्केटमा, त्यो प्रचलनको आधारमा चाहिँ बजारमा चाहिँ पी रेसियो बढी भएको होइन कम्पनीहरूलाई चाहिँ प्रोफिट भएको देखिन्छ आजभोलि चाहिँ यस्तो देखिन्छ। पी रेसियोको आधारमा चाहिँ जज गर्नु त स्वाभाविकै हो, तर चाहिँ पी रेसियो चाहिँ कम छ भन्दैमा चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन है। तपाईँलाई म एकछिनपछि छान्न लगाउने छु। पी रेसियोको आधारमा गयो भने जस्तो मानव कुनै कुनै सेक्टरको बारेमा कुरा गरौँ, जस्तै डेभलपमेन्ट ब्याङ्कको बारेमा कुरा गरौँ। अब जस्तै तपाईँको पिई रेसियोकै आधारमा पी रेसियो 10 अर्थात् मैले 10 होइन 15सम्म राखौँ, ए 15 20सम्म राखौँ। पी रेसियो 20 भएका यहाँ एग्रिकल्चर डेभलपमेन्ट छ, सिटिजन ब्याङ्क छ, ग्लोबल आइएमएफ ब्याङ्क छ, तपाईँको एभरेस्ट ब्याङ्क लिमिटेड छ होइन, यी सबै कुराहरू नेबिल सहित पनि छ है यहाँ। NMB bank, NI Nepal investment mega bank पनि छ होइन। पी रेसियोकै आधारमा पनि यसरी छान्न सकिन्छ। अब तपाईँको अर्को कुरो के छ भने प्राइस टु बुक भ्यालु भन्छ, पिबी भने एकभन्दा कम भएको चाहिँ राम्रो मानिन्छ खासमा। यो भनेको यो कस्तो भने एकभन्दा कम भएपछि कम्पनी स्टकहरू अर्थात् कम्पनीहरू चाहिँ अन्डर भ्यालुड छ अर्थात् कम मूल्यमा पाइरहेछ अहिले भन्ने कुरो बुझौँ हामी यसरी। ग्लोबल्ली अर्थात् संसारभरि यदि त्यो तपाईँको के छ भने प्राइस टु बुक भ्यालु भने एकभन्दा बढी होइन, जस्तै 1.5 भन्दा बढी भएपछि चाहिँ कम्पनीमा अलिकति जोखिम छ, रिस्क छ भन्ने कुरो बुझिन्छ। तर चाहिँ नेपालमा 3 गुणासम्म चाहिँ सेफ नै मानिन्छ। अब बुक भ्यालु चाहिँ कति गुणासम्म मूल्य छ अर्थात् कति छ भन्ने कुरो यसरी यहाँबाट चाहिँ हामीले प्राइस टु बुक भ्यालु अर्थात् पिबीबाट हामीले चाहिँ यसरी थाहा पाउँछौँ। अब जस्तै प्राइस टु बुक भ्यालु आधारमा जस्तै बिलो 1सम्मको कम्पनी छान्यो भने एनएमबी छ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क छ, एनबिएल छ, नेपाल ब्याङ्क लिमिटेड पनि छ होइन, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड पनि छ। यस्तो पनि छ। तपाईँ बिलो 1सम्म छान्यो भने, बिलो 2सम्मको छान्यो भनेपछि यहाँ सबै कुराहरू छ, एडिबिएल, सिटिजन ब्याङ्क, ग्लोबल, यहाँ सबै कुराहरू यहाँ यसरी यहाँ राखिदिएको हुन्छ। अब तपाईँ पिइजीको आधारमा छान्ने हो भने जस्तै कुनै पनि कम्पनीको प्रगतिको, यो पिइजी भनेको कस्तो हो भने तपाईँको कुनै पनि कम्पनीले चाहिँ कति प्रगति गरिरहेको छ भन्ने हो। खासमा चाहिँ प्रगति गरेको छ छैन होइन, त्यसको आधारमा चाहिँ लगानीकर्ताहरूको चाहिँ इन्ट्रेस्ट त्यो कम्पनीमा कतिको छ, त्यो इन्ट्रेस्ट छ या छैन भन्ने कुरो यहाँबाट यसरी बुझाउँछ। पिइजीको खास प्रिन्सिपल तीन कुरामा आधारित हुन्छ। यो कुरो पहिलो कुरो के हुन्छ भने तपाईँ एलटिपी लोकल टाइम प्राइस भन्ने हुन्छ एउटा चाहिँ होइन, लोकल प्राइस भयो, आज चाहिँ करेन्ट प्राइस चलिरहेको प्राइस भन्ने भयो। त्यसपछि करेन्ट इपिएस होइन, अहिले कम्पनीको करेन्ट इपिएस कति छ त्यो करेन्ट इपिएसको आधारमा पनि हुने भयो।
यो बिचमा तपाईँहरूलाई मैले एउटा महत्त्वपूर्ण कुराहरू भने, यो भिडियो रेकर्ड चाहिँ धेरै अगाडि रेकर्ड भएको भिडियो हो, त मैले अलिकति टाइम नपाएर चाहिँ यसलाई पोस्ट गर्न पाएको थिएन र त्यतिखेरको फन्डामेन्टल र अहिलेको फन्डामेन्टल धेरै फरक परेको होला होइन। तपाईँहरूलाई एउटा मैले खालि नलेज मात्रै सिकाउनु खोजेको, अहिले चाहिँ यो भिडियो चाहिँ अहिले अपलोड गर्दैछु। तपाईँहरूले चाहिँ यो कमेन्टमा गएर होइन तपाईँहरूले यो यस्तो भयो त्यस्तो भयो चाहिँ नभनिदिनु होला होइन। तपाईँहरूलाई खालि एउटा यो एउटा मैले वे मेथड मात्रै सिकाएको है, तपाईँहरूलाई एउटा मेथड हो। तपाईँहरूले यसरी फन्डामेन्टल स्क्रिन प्रयोग गरेर तपाईँहरूले कम्पनीलाई यसरी त सेलेक्ट गर्न सक्नुहुन्छ, कम्पनीलाई यसरी छान्न सक्नुहुन्छ भन्ने मात्रै मैले सिकाउनु खोजेको है त।
जस्तो तपाईँ मैले अलि अगाडि भनेको छु नि, जस्तो इपिएस भन्ने हुन्छ नि, इपिएस कम्पनीको कति छ 3.46 छ यसको होइन। अनि त्यसपछि इपिएस रिपोर्ट यस्तो छ, तपाईँ यही कुराहरू तपाईँले यहाँ राखेर यसरी चाहिँ गर्न सक्नुहुन्छ है। पिइजी पनि भयो, जस्तै पिइजी 1 राखेको कम्पनीहरू को को छन्, यी citizen bank, global IMA bank होइन, एनएमबी ब्याङ्क, प्रभु, सानिमा, यी सबै कुराहरू यसरी तपाईँ सर्ट गरेर तपाईँले मजाले त्यसको आधारमा पनि गर्न सक्नुहुन्छ। यदि 1 भन्दा कम छ अथवा 1 सम्मै छ भने त्यो कम्पनी चाहिँ अन्डर भ्यालुड छ, अर्थात् यी छन् नि अहिले यहाँ पिइजी 1 राखेवाला कम्पनी छन् नि, यिनीहरू अहिले यी कम्पनीहरू citizen bank, global IMA, NMB, Prabhu, Sanima भने यी अहिले अन्डर भ्यालुड छन्, अर्थात् यिनीहरू कम मात्रामा पाइरहेको छौँ हामीले भन्ने कुरो यसरी बुझ्न सक्छौँ। अब त्यसपछि अर्को यहाँ आरओई आयो। यो आरओई भन्ने कुरो कस्तो हो भने रिटर्न अन इक्विटी भन्ने खास रिटर्न अन इक्विटी हो। यो तपाईँको 15% भन्दा बढी भएको राम्रो मानिन्छ। रिटर्न अन इक्विटी त जति धेरै भयो राम्रो हामीलाई त होइन, जति धेरै भयो त्यति राम्रो हो, तर 15सम्म छ भनेपछि त्यो कम्पनी चाहिँ राम्रै मानिन्छ। जुन हामीले चाहिँ कम्पनीको चाहिँ 100 लगानी गरेको हुन्छौँ त्यो रुपियाँ यहाँ लगानी गरेर कम्पनीले जुन पैसा कमाउँछ त्यो पैसा चाहिँ उसले के हुन्छ भने हामी सबै लगानीकर्ता पैसा उसले रिजर्भमा राख्छ। त्यसमा चाहिँ लगानीकर्ता हाम्रो पनि स्वामित्व हुन्छ नि त, हामी इन्भेस्टर हो, इन्भेस्टर हाम्रो स्वामित्व हुन्छ। जुन पैसा त्यो राखिया हुन्छ नि त्यो भने पेड अप क्यापिटल हो। पेड अप क्यापिटल भयो, अनि त्यसमा अर्निङ भयो होइन, अनि तपाईँको रिजर्भ, जो रिजर्भमा पैसा राखेको हुन्छ त्यो सबैको योगफल नै चाहिँ आरओई हो है। अब जस्तो तपाईँले चाहिँ इपिएसले चाहिँ कम्पनीको वास्तविक अवस्था मापन गर्न नसकिने भए हुनाले चाहिँ यो आरओई चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ आरओई चाहिँ नाप्नुपर्ने हुन्छ। जस्तो तपाईँको 15%सम्म अर्थात् यो 20%सम्म रिटर्न इक्विटी 10%सम्म को को कम्पनी छ त, यो ठ्याक्क सर्ट गर्ने बित्तिकै यो आयो। सिटिजन ब्याङ्क रहेछ एउटा, global IM bank, NMB bank, Sanima bank, अनि यो भने सिद्धार्थ ब्याङ्कहरू होइन। अब जस्तै अर्थात् रिटर्न इक्विटी 20सम्म भएको कम्पनी कुन छ सर, र हेर्दाखेरि 20सम्म त कोही पनि छैन कम्पनी। अब 30को झन् को होला, 30को कुरै छैन। अब यो कमर्सियल ब्याङ्क छोडेर हामी कहाँ जाउँ, फाइनेन्सतिर, फाइनेन्सतिर पनि कोही पनि छैन है। अर्थात् फाइनेन्स पनि छैन भनेपछि अर्को नन लाइफ इन्सुरेन्समा त्यो पनि कोही छैन। 30को त कोही छँदै छैन, 20सम्म हुनसक्छ बरु रिटर्न इक्विटी। अर्थात् तपाईँ हाइड्रो त कोही छैन होला। फाइनेन्समा जाउँ, फाइनेन्समा पनि कोही छैन होइन। अनि फाइनेन्समा भएन भने केमा होला त, कमर्सियल ब्याङ्क पनि छैन। इन्भेस्टमेन्टमा जाउँ, इन्भेस्टमेन्टमा कोही छैन, सबै जिरो छ, सबै रिटर्न इक्विटी 10 मात्र रहेछ हौ। इन्भेस्टमेन्ट होइन, होटल सेक्टर अर्थात् हाइड्रो पावरमा जाउँ, हाइड्रो पावर पनि देख्दैन त। अब कमर्सियल भन्नु डेभलपमेन्ट ब्याङ्कमा जाउँ, त्यसो भए डेभलपमेन्ट पनि छैन। कमर्सियल ब्याङ्कमा जाउँ, कमर्सियल ब्याङ्क मात्र छ है रिटर्न इक्विटी 10सम्म भएको चाहिँ। यो 15%सम्म चाहिँ मुनि भएको राम्रो मानिन्छ, तर नेपालमा त्यस्तो कम्पनी रहन्छ अहिलेसम्म है। अब तपाईँको आरओए रिटर्न अन एसेट भन्ने आयो, भनेको तपाईँको नेट प्रोफिट र टोटल एसेटलाई जोडेर चाहिँ हामीले चाहिँ आरओए निकाल्छौँ, आरओए हुन्छ। जस्तो तपाईँको के हुन्छ भने आरओए भनेको 1 रुपियाँ कमाउन चाहिँ कम्पनीले चाहिँ कति सम्पत्ति चाहिँ प्रयोग गरिरहेछ, 1 रुपियाँ कमाउन कति लगानी गरिरहेछ भन्ने कुरो खासमा चाहिँ। जस्तो तपाईँको आरओए 1सम्म राखौँ, यो नै आयो, 2सम्म राखौँ, यो 2को कुरै छँदै छैन। 3 राख्यो भने झन् यहाँ छैन, यहाँ यो ब्याङ्कमा छँदै छैन होला।
अनि तपाईँ इन्भेस्टमेन्टतिर बरु गएपछि आउँछ कि त्यो पनि छैन। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा गएपछि त्यो पनि कोही छैन है, 3सम्म छँदै छैन, 1 मात्रै हो। 1मा पनि तपाईँको जस्तै म्यानुफ्याक्चर पनि छैन, माइक्रो फाइनेन्समा होला त्यो पनि छैन, कमर्सियल ब्याङ्कै हो आउने है। अब तपाईँको त्यसपछि डिभिडेन्ड यिल्ड भन्छ। डिभिडेन्ड यिल्ड भनेको तपाईँको 5% भन्दा बढी भएको चाहिँ राम्रो मानिन्छ है। यहाँ जस्तो तपाईँको 5%सम्मको डिभिडेन्ड यिल्ड भएको को छ त? ओ सानीमा मात्रै रहेछ एउटा है। अब त्यसपछि 2.5सम्म भए अब ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू को को छन्? ए ग्लोबल आइएमई पनि छ, सानीमा पनि रहेछ, सानीमा छँदैछ, सिटिजन ब्याङ्क पनि आएको छ है। कमर्सियल ब्याङ्कबाट हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर जाउँ, कोही पनि छैन ल 2.5सम्म भएको भने। अब तपाईँको त फाइनेन्सतिर जाउँ, फाइनेन्समा पनि छैन। अनि तपाईँको माइक्रो फाइनेन्सतिर जाउँ, माइक्रो फाइनेन्समा पनि कोही छैन है। नन लाइफ इन्सुरेन्समा जाउँ, त्यो पनि कोही छैन। डिभिडेन्ड यिल्ड त्यत्रो भएको कम्पनी कोही छँदै छैन ल। इन्भेस्टमेन्टमा कोही छ? छैन, खालि त्यो ब्याङ्क आउने हो है। अब तपाईँ एलटिपी त लोकल प्राइस त भइहाल्यो, 200सम्म कम्पनी छान्ने हो कि 200सम्म कम्पनी कुन छ इन्भेस्टमेन्टमा त्यो छ, कुनै छैन, छँदै छैन। कमर्सियल ब्याङ्कको 200सम्म कम्पनी को छ? ए 200भन्दा मुनि कम्पनी को छ? ए सिटिजन ब्याङ्क, ग्लोबल आइएमई छ होइन। 300 500सम्म कम्पनी को छ भनेपछि ए 250 सानीमा आयो होइन। एवं तरिकाले तपाईँ एलटिपी हुन्छ। अब तपाईँ ग्राम नम्बर पनि आयो एउटा, ग्राम नम्बर। ग्राम नम्बर भने यसको आधारमा चाहिँ हामीले कम्पनीले चाहिँ अन्डर भ्यालु छ अर्थात् ओभर भ्यालुड छ भन्ने एउटा पत्ता लगाउन सक्छौँ। जस्तै यो चाहिँ दुईवटा प्रिन्सिपलमा आधारित हुन्छ। खासमा चाहिँ एउटा कस्तो हुन्छ, दुईवटा प्रिन्सिपलमा चाहिँ एउटा बुक भ्यालु 15सम्म 1.5सम्म होस्, अर्को चाहिँ पी रेसियो 15सम्म होस् भनेर दुईवटा प्रिन्सिपलमा आधारित राखेको हुन्छ। यो चाहिँ यसमा कस्तो हुन्छ, 15भन्दा माथि हामीले त हाल्दैनौँ है, खासमा पी 15भन्दा माथि हाल्दैनौँ। जस्तो तपाईँको 15 भयो, 15 इन्टु 1.5 गऱ्यो भने तपाईँको 2.22.5, जस्तो क्यालकुलेटरमा जाउँ म यहाँ, अब 15 इन्टु 1.5 राखौँ, 1.5 राख्यो भने तपाईँको कति आउँछ भने 22.5 आयो है। अनि त्यसपछि इपिएस, कम्पनी इपिएस कति थियो, जस्तो यहाँ सर्वोत्तम सिमेन्टको इपिएस कति छ हाम्रो 3.46 छ यसको, जस्तो कम्पनीको 3.46 छ होइन, इन्टु 3.46, 3.46 यो हामीले राख्यौँ है। इन्टु फेरि इन्टु यसको बुक भ्यालु कति छ त, जस्तो यहाँ तपाईँको बुक भ्यालु कति छ 212.73 छ, 212 पोइन्ट इन्टु 212.73। अब तपाईँको कस्तो भने यहाँ आउँछ, यसलाई हामी रुट गरिदियो भने 128, खास यसको मेन मूल्य भनेको कति रहेछ तपाईँको 128 है। यसको खास 128 भन्दा बढी हाल्नु चाहिँ राम्रो भएन भन्ने हुन्छ यसको चाहिँ। अब ग्राम नम्बर भने कम्पनी ओभर भ्यालुड छ, अन्डर भ्यालुड भने यसरी थाहा हुन्छ यहाँबाट है। अन्डर भ्यालुड कम्पनी हेर्ने हो भनेपछि यहाँ ए सानीमा मात्रै छ एउटा है, फिल्टर लाउने बित्तिकै आउनु सानीमा चाहिँ अन्डर भ्यालुड छ भन्ने कुरो बुझिन्छ। अब तपाईँको पेड अप क्यापिटल भन्छ, पेड अप क्यापिटल भने 1 अर्बभन्दा कम भएको चाहिँ राम्रो मानिन्छ खासमा। पेड अप क्यापिटल यसको कति 1 अर्बसम्म कम्पनी हेरौँ, 1 अर्बको त कमर्सियल ब्याङ्क कोही छैन, 1 अर्बको त को होला, 5 अर्बको त कमसेकम पुऱ्याउने भनेको छ। 5 अर्बको माइक्रो फाइनेन्स कोही छ? छैन। अब तपाईँ इपिएस भयो, इपिएस त अब तपाईँको छँदैछ होइन। फन्डामेन्टल एनालाइसिसको चाहिँ मुटु भन्ने कुरो बुझिन्छ यसलाई चाहिँ होइन। यो इपिएस भनेको अब यो मुटु नै हो खास फन्डामेन्टल एनालाइसिसको। इपिएस भने जस्तै यहाँ कम्पनीमा देखाएकै छ नि तपाईँलाई, इपिएस भनेको 3.46 योभन्दा अगाडिको हो होइन। अहिलेको तपाईँको इपिएस भने यहीँ छ। यो इपिएस भने तपाईँ 3.46 एडजस्टपछि तपाईँको अहिले चाहिँ अहिलेको क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ 3.46 छ अहिले इपिएस भने है। इपिएस यसरी थाहा हुन्छ, यहाँबाट थाहा भइहाल्छ। इपिएस जस्तो तपाईँको इपिएस 10 भए त को होला, माइक्रो फाइनेन्स कोही पनि छैन। अब 10 भन्दा यहाँ 20 छ।
अनि त्यसपछि बुक भ्यालु भइहाल्यो। अब बुक भ्यालु भने जस्तै तपाईँ टोटल इक्विटी भयो, टोटल नम्बर अफ सेयरले चाहिँ भाग गर्दाखेरि हाम्रो टोटल अफ के अरे बुक भ्यालु आउँछ होइन। टोटल इक्विटी भयो, टोटल सम्पत्तिलाई चाहिँ नम्बर अफ सेयर, कति सेयर छ त्यो कम्पनीको त्यसले भाग गर्दाखेरि चाहिँ खासमा बुक भ्यालु आउने हो। अब बुक भ्यालु त जति धेरै भयो त्यति राम्रो हो खासमा होइन। छ हामीले पाउने भने खासमा के हो भने बुक भ्यालु भने जस्तै कुनै सर्वोत्तम सिमेन्ट डुब्यो, डुबिसकेपछि सबै ऋण तिरेर बाँकी रहेको पैसा हामीले कति पाउँछ भने 212 रुपियाँ। एक किताबको हामीले 212, अहिले जति छ नि यसको प्रायः 803 रुपियाँ छ, हामीले 803 रुपियाँ पाउने होइन। यो हामीले कम्पनी भोलि टाँट पल्टी फकिन थाल्यो भने चाहिँ हामीले पाउने भनेको 212 रुपियाँ हो। यो कम्पनी हामीले यदि कम्पनी टाँट पल्टिसक्यो भने पाउने भने यो हो बुक भ्यालु भने त्यो यसरी हुन्छ। जस्तै बुक भ्यालु भने तपाईँको 100सम्म कम्पनी कोही छन् सेक्टरमा जस्तै। अब YOY profit growth VS sector भन्छ खासमा चाहिँ इयर टु इयर प्रफिट गरेको कम्पनी चाहिँ र चाहिँ हामीले सेक्टरहरू चाहिँ यहाँबाट यसरी गर्न सक्छौँ। जस्तै हाई ग्रोथ भएको होइन, प्रत्येक वर्ष हाई ग्रोथ भएको कम्पनी कुन छ अर्थात् लोयर ग्रोथ भएको जस्तै यहाँ कोही छ भने यहाँ छैन, यसो देखाउँदैन। प्रत्येक वर्ष तपाईँले प्रफिट गरेको कुन छ, माइक्रो फाइनेन्स पनि छैन, कमर्सियल ब्याङ्क पनि छैन, कुनै कम्पनी छैन। अब तपाईँको लोयर ग्रोथवाला कुन कम्पनी कुन छ त, कमर्सियल ब्याङ्क, त्यो पनि कोही छैन है। सबै तपाईँले यसरी गर्नैपर्छ भन्ने छैन, एनीमा राखिदिनु होला यो होइन। बुक भ्यालु भने एनी यसरी राखिदिनु होला। यसरी सबै टुलहरू युज गर्ने यहाँ काममा हामीले चाहिँ छैन, हामीले चाहिँ गर्न सक्दैनौँ। अब त्यसपछि तपाईँको आयो डेप्ट टु इक्विटी भन्छ है। अझ डेप्ट टु इक्विटी भने तपाईँको कसो भने तपाईँको कम्पनीमा दुई तरिकाले पैसा आउँछ। एउटा त कसो निक्षेप भनेर जस्तै कसैमा मान्छेले ब्याजमा राख्छन् नि पैसा होइन, ब्याजमा राखेर पैसा आउने हो। अर्को कुरो के भन्छ, लगानीकर्ताले चाहिँ पेड अप क्यापिटलको रूपमा पनि दिन्छन् होइन। जस्तो अन्य कुराहरू धेरै कुराहरू डिभेन्चरहरू के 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 कुरा जाहेर गर्छ नि त कम्पनीले होइन। त्यो तपाईँको डेप्ट टु इक्विटी हो। जस्तै मिनिमम डेप्ट टु इक्विटी भनेर अब डेप्ट टु इक्विटी जस्तै 5, यहाँ 5देखि राखौँ नि त, 5देखि राखौँ होइन। अब यहाँ जस्तै 12सम्म राखिदिउँ, यतातिर 12सम्म भए कुनै कमर्सियल ब्याङ्कको छ ए रहेछ है। डेप्ट टु इक्विटी तपाईँको 5देखि 12सम्म राखेर सिटिजन ब्याङ्क, ग्लोबल आइएमई, सानिमा ब्याङ्कहरू छ है। अब तपाईँ यहीँनिर बढाउँ जस्तो 5देखि 7सम्म राखौँ, यसलाई 7मा राखौँ, 7मा राखेर यहाँ 15 राखिदिउँ। यहाँ 15को कुनै आउँछ कम्पनी, 15को राख्दाखेरि कुनै आएन, त्यही आयो है। अब पे आउट रेसियो भन्छ तपाईँको। पे आउट रेसियो भने कमाएको सम्पत्ति कति छ होइन, त्यो कम्पनीको कमाएको सम्पत्ति भइहाल्यो एउटा कुरो। अनि त्यो कम्पनीले कमाइसके पछाडि त बेच दिनु पऱ्यो नि त हामीलाई होइन, बाँड्नु पऱ्यो होइन, प्रफिट बाँड्नु पऱ्यो त्यो कम्पनीले। अब कति बाँड्ने भन्ने कुरो बुझिन्छ खासमा। पे आउट रेसियो भनेको यो कम्पनीले कति बाँडिरहेको छ, त्यो पे आउट रेसियोको आधारमा पनि कम्पनी हामीले छान्न सक्छौँ। अब कम्पनीको तपाईँको फाइनेन्सियल हेल्थ चाहिँ नबिग्रिने गरेर चाहिँ कम्पनीले बाँड्दा राम्रो मानिन्छ खासमा होइन। जस्तो तपाईँले कम्पनीले 100 रुपियाँ कमायो, 100 रुपियाँ कमाएपछि 70देखि 80 रुपियाँ त हामीले दिनु पऱ्यो नि त रिटर्न, त्यो चाहिँ राम्रो मानिन्छ खासमा। 70देखि 80 दिएको राम्रो मानिन्छ, 70देखि 80%सम्म बाँडेको राम्रो हो। अब यति बाँड्यो भने तपाईँले 70देखि 80%सम्म बाँड्यो भने लगानीकर्ताहरू सन्तुष्ट हुन्छ, हामी सबै सन्तुष्ट हुन्छौँ। जस्तो तपाईँको यहाँनिर मानौँ तपाईँको 70सम्म मानौँ, 70देखि 90सम्म बाँडेको कुनै कम्पनी छ हेरौँ एकचोटि, यो सानिमा ब्याङ्कले बाँडेको रहेछ यो। तपाईँ 70%देखि 90%सम्म बाँडेको एउटा सानिमा ब्याङ्क छ है। अब तपाईँको 50%देखि 50देखि बाँडेका कम्पनीहरू को छन्? कोही पनि छैन। अब जस्तो यहाँ मानौँ कमर्सियल ब्याङ्कको ठाउँमा हामी के गरौँ भनेपछि 100देखि 200सम्म बाँडेका कुनै छन्? 200सम्म बाँडेका कुनै पनि छैन एउटा कम्पनी। डेभलपमेन्ट ब्याङ्कले कसैले बाँडेको छ? त्यो पनि छैन। अब जस्तो तपाईँको एकदम लोभी कम्पनी अरे, लुच्चा कम्पनी भन्छ नि खासमा, पैसा कमाउने पैसा नदिने, रिटर्न नदिने होइन, त्यस्ता कम्पनीहरू को को छन् त्यो छानौँ है त। अब पे आउट रेसियो हामी धेरै पनि नराखौँ, 1देखि 50सम्म दिने कम्पनी को को छन् डेभलपमेन्ट ब्याङ्कमा, पैसा कमाउने तर नदिने। कमर्सियल ब्याङ्कमा कोही छ? एउटा सिटिजन ब्याङ्क रहेछ यो तपाईँको है। 10देखि राखौँ न, 10देखि 1देखि भन्दा पनि 10देखि राखौँ, सिटिजन ब्याङ्क आयो एउटा। अनि डेभलपमेन्ट ब्याङ्कमा को छ? कोही पनि छैन।
है। फाइनेन्समा कोही छ? लुच्चा कम्पनी छैन, सब राम्रै रहेछन् कम्पनी। हाइड्रोतिर पनि कोही छैन, खालि कमर्सियल ब्याङ्कमा सिटिजन ब्याङ्क रहेछ, लुच्चा कम्पनी भन्छ त्यसलाई खासमा। म्यानुफ्याक्चर अफ प्रोसेसमा को छ? छैन। यसरी हामीले चाहिँ पत्ता खासमा यसरी पत्ता लगाउन सक्छौँ। सबै कुराहरू हेरेर चाहिँ यसरी टुलहरू चाहिँ प्रयोग गरेर फन्डामेन्टल चाहिँ हामीले यसरी फन्डामेन्टलको आधारमा कम्पनीलाई यसरी हामीले छान्न सक्छौँ भन्ने चाहिँ हो होइन। अब खासमा यहाँ सबै कुराहरू म तपाईँलाई यहाँ धेरै कुराहरू केही पनि गर्दैन होइन। यहाँ 0 0 राखिदिन्छु, मैले जिरो राखिदिन्छु, यहाँ केही छैन, यहाँ गर्नै पर्दैन, मैले जिरो राखिदिएँ होइन। एक दुईवटा म कम्पनी सर छान्छु है त तपाईँलाई। अब ग्रोथ यो भइहाल्यो, तपाईँको बुक भ्यालु एनी राखिदिउँ होइन, डिभिडेन्ड यिल्ड पनि एनी राखिदिन्छौँ, एलटिभी पनि एनी राखिदिन्छौँ होइन। सबै कुराहरू हामीले यो एनी राखिदिन्छौँ, यो एनी राखेर यहाँ पी पनि एनी राखिदिन्छौँ, प्राइस टु बुक भ्यालु पनि एनी राखिदिन्छौँ, पी रेसियो पनि एनी राखिदिन्छौँ। हाई ग्रोथवाला कम्पनी जस्तो तपाईँको एलटिभीको आधारमा 200सम्म कम्पनीहरू कुन छन् भन्ने हो, यहाँ कोही पनि छैन। कमर्सियल ब्याङ्कमा 200सम्म कम्पनी को छन् त्यो पनि छैन। यदि त्यो भएन 500सम्म कम्पनीको छ, हाई ग्रोथवाला कम्पनी होइन, 500सम्मको मूल्यवाला कमर्सियल ब्याङ्कहरू को को छन् त? एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेको तपाईँको त है 268मा चलिरहेछ, प्राइम कमर्सियल भनेको तपाईँको 201मा चलिरहेछ होइन, सिद्धार्थ ब्याङ्क 2 चलिरहेछ। त्यसै गरेर 500भन्दा माथि कति कम्पनी छन् यहाँ? अब यहाँ लोडिङ हुँदा रिजल्ट हुँदैन, यहाँ एउटा कम्पनी पनि रहन्छ है। अब लो ग्रोथवाला कम्पनी छानौँ, यो दुईवटा छन् है यहाँ कमर्सियल ब्याङ्कहरू। यसरी तपाईँले चाहिँ यो सबै टुलहरू युज गरेर मजाले यसरी एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है त।